जापानले आफ्नो परम्परागत शान्तिवादी संविधान संशोधन गर्ने संकेत गरेको छ। जापानी नीति र नयाँ सुरक्षा यथार्थबीच सन्तुलन खोज्दै वैश्विक रक्षा भूमिकातर्फ अगाडि बढ्ने प्रक्रियामा लागेको हो। दशकौंदेखि कायम रहेको कडा शान्तिवादी नीति संशोधन गर्दै जापानले हतियार निर्यात सम्बन्धी नियमहरू सहज बनाउने निर्णय गरेको छ। तर जापानीहरू भने विरोधमा देखिएका छन्। एक रिपोर्ट।
जापानले बदलिदो सुरक्षा चुनौती र आर्थिक हितलाई सन्तुलनमा राख्ने प्रयासमा परम्परागत शान्तिवादी संविधान संशोधन गर्ने भएको छ। यो नीतिगत परिवर्तनले जापानलाई अन्तर्राष्ट्रिय रक्षा बजारमा सक्रिय प्रवेश गर्ने बाटो खुल्नेछ, तर जापानीहरूले यसको विरोध गरेका छन्। जापानी प्रधानमन्त्री सानाए ताकाइचीको सरकारले देशको शान्तिवादी संविधान संशोधन गर्ने प्रयासको विरोध गर्न र धारा 9 को रक्षाको माग गर्दै टोकियो स्थित संसद भवन वरपर दशौं हजार जापानी नागरिकहरू भेला भए। प्रदर्शनकारीहरूले युद्धलाई नाई धारा 9लाई कमजोर नबनाउन र ताकाइची पद त्याग गर भन्दै जापानको शान्तिवादी संविधानको रक्षा गर्ने माग गरे। दोस्रो विश्वयुद्धपछि सन् 1947मा लागू भएको जापानको संविधानलाई शान्तिवादी संविधान भनिन्छ। यसको धारा 9ले युद्धलाई सार्वभौम अधिकारका रूपमा त्यागेको छ र जापानलाई सैन्य बल जस्ता युद्ध क्षमता राख्न निषेध गरेको छ। तर ताकाइची र जापानका दक्षिणपन्थी शक्तिहरूले लामो समयदेखि धारा 9 संशोधन गर्न खोजिरहेका छन्। अप्रेल 12मा ताकाइचीले संविधान संशोधन गर्ने समय आएको घोषणा गर्दै अर्को वर्षको महाधिवेशन संविधान संशोधनको प्रस्ताव नै यही हुने स्पष्ट गरिसकेका छन्। यसबाट जापानी समाजमा व्यापक चिन्ता र आलोचना पैदा गरेको छ। नयाँ व्यवस्थाले घातक हतियारहरूको बिक्रीका लागि समेत मार्ग प्रशस्त गर्नेछ। जापान वरपरको सुरक्षा वातावरण तीव्र रूपमा परिवर्तन भइरहेकाले संविधान संशोधन हुनुपर्ने सरकारको तर्क छ। यस्तो अवस्थामा देशको सुरक्षा सुदृढ पार्नुका साथै क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा योगदान पुर्याउने सरकारले भनेको छ। अहिलेको विश्व परिवेशमा कुनै पनि राष्ट्रले एक्लै आफ्नो सुरक्षा सुनिश्चित गर्न सक्ने अवस्था नरहेको सरकारको ठम्ब्याइ छ। यसअघि जापानले हतियार निर्यातलाई खोज तथा उद्धार, यातायात चेतावनी, निगरानी र माइन स्विमिङ जस्ता सीमित 5 श्रेणीका उपकरणहरूमा मात्र सीमित राखेको थियो। तर प्रधानमन्त्री साने ताकाइचीले सामाजिक सञ्जाल मार्फत अब सैद्धान्तिक रूपमा सबै प्रकारका रक्षा उपकरणहरूको स्थानान्तरण सम्भव हुने सङ्केत दिए। यसले जापानको रक्षा नीतिमा संरचनात्मक परिवर्तन आएको स्पष्ट भएको छ। यो परिवर्तनलाई समर्थन गर्नेहरूले जापानको अन्तर्राष्ट्रिय रक्षा आपूर्ति श्रृङ्खलामा थप एकीकृत भएर साझेदार राष्ट्रहरूसँगको कूटनीतिक, सुरक्षा र आर्थिक सम्बन्धलाई अझ मजबुत बनाउन सक्ने तर्क गरेका छन्। चीनको बढ्दो सैन्य गतिविधि, उत्तर कोरिया र रुसबाट उत्पन्न भइरहेका सुरक्षा चुनौतीहरूले यस्तो निर्णयको पृष्ठभूमि तयार गरेको विश्लेषण गरिएको छ। आलोचकहरूले प्रधानमन्त्री ताकाइचीमाथि देशको लामो समयदेखिको शान्तिवादी पहिचान कमजोर बनाएको आरोप लगाएका छन्। दोस्रो विश्वयुद्धपछिको नीतिगत आधारमा विकसित भएको जापानको शान्तिवादीलाई यसले असर पार्ने चिन्ता व्यक्त गरेको छ। सरकारले भने यो नीति मन्त्रीपरिषद र राष्ट्रिय सुरक्षा परिषदबाट अनुमोदित भइसकेको जनाएको छ। प्रधानमन्त्री ताकाइचीले निर्यात गरिने हतियारहरू राष्ट्रसङ्घको ओडापत्र अनुसार प्रतिबद्धता जनाएका देशहरूमा मात्रै सीमित गरिने भनेका छन्। प्रधानमन्त्री ताकाइचीले निर्यात गरिने हतियारहरू राष्ट्रसङ्घको बडापत्र अनुसार प्रतिबद्धता जनाएका देशहरूमा मात्रै सीमित गरिने भनेकी छन्। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।